संविधान कार्यान्वयनसँग सम्बन्धित कानुन संवैधानिक समयसीमाभित्र बनाइसक्नका लागि प्रधानमन्त्रीले आवश्यक विधेयक संसदमा दर्ता गर्न मन्त्रीहरूलाई एक महिना पहिले नै निर्देशन दिएका थिए। तर यस अवधिमा जम्मा एउटा विधेयक मात्र संसदमा दर्ता भएको छ, जबकि फागुन 20 गतेसम्म 38 वटा नयाँ कानुन बनाउनु पर्ने र संविधानसँग बाझिएका 138 कानुन पुनरावलोकन गर्नुपर्ने दबाव सरकारमाथि छ।
संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा समेत लिइन्छ। हिउँदे अधिवेशन पुस 11 गते सुरु हुँदैछ। संविधानसँग बाझिएका कानुन पुनरावलोकन गर्न र संविधान कार्यान्वयनका लागि नयाँ कानुन बनाउन फागुन 20 गतेसम्मको सीमा रहेकाले सरकारमाथि समयको दबाब छ। 138 कानुन पुनरावलोकन र 36 वटा नयाँ कानुन बनाउन 2 महिनाको समय पर्याप्त होला त?
यो बीचमा हामीले नयाँ संविधानसँग बाझिएका हकका सबै ऐनहरू संशोधन गर्ने र नयाँ संविधानले मागेका ऐनहरू निर्माण गर्ने कामलाई नियमित ढङ्गले अगाडि बढाउँछौँ। कुनै चाप पर्ने छैन र ती विषयहरूमा माननीय सदस्यहरूले राम्रोसँग छलफल गर्न पाउने अवसर हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ संविधान अनुसार बनाउनु पर्ने कानुन संसदको अधिवेशन सुरु हुनुभन्दा पहिला नै संसदमा दर्ता गरिसक्न एक महिना पहिला नै सम्बन्धित मन्त्रीहरूलाई निर्देशन दिएका थिए। तर मन्त्रीहरूले प्रधानमन्त्रीको निर्देशन अनुसार काम गरेका छैनन्। संसदमा 7वटा विधेयक विचाराधीन छन् भने एउटा मात्रै नयाँ विधेयक दर्ता भएको छ। प्रक्रियागत रूपमा एउटा विधेयक पारित गर्न कम्तीमा 25 दिन लाग्छ। यसैले यसपटक पनि मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन बनाउँदाकै हतारो दोहोरिने देखिएको छ।
हाम्रो संविधानले व्यवस्था गरेको सङ्घीय संसदको अधिवेशन सुरु भएको एक वर्षभित्र जुन संविधानसँग बाजिने कानुनहरूको अब नयाँ कानुन निर्माण र परिमार्जनको कुरा छ, त्यसको लागि किन भन्दा ऐनको सङ्ख्या ठुलो छ, त्यसले गर्दाखेरि त्यसको लागि त अलि बेलैदेखि नै तयारी गर्नुपर्ने हुन्छ। नियमित किसिमबाट र नियमावलीका सबै व्यवस्थाहरूलाई चाहिँ अनुसरण गर्दै जाँदा र त्यसमाथि पर्याप्त छलफल हुँदाखेरि त्यो समय लाग्ने हुनाले यदि समयभित्र तिनीहरू आउन सकेनन् भने तिनीहरूको चाहिँ छलफलहरू त्यसको चाहिँ परिपक्वता अलिकति चाहिँ मा कमी हुन जाने चाहिँ सम्भावना देखिन्छ।
यसअघि मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन पनि हतार हतारमा बनाइएको थियो। सुरुमा तयारी नगर्ने अनि अन्तिम समयमा हतार हतार बिना छलफल कानुन बनाउने परम्परा नै बसाल्न त खोजिएको होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।